हेलो साथीहरू, आज चाहिँ हैन मैले यो मेरो फेभरेट मनपर्ने सानोको चाहिँ कार्टुन आज ड्रइङ गर्न आँटेको हैन। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरलाई पनि बनाउनु मन छ भने त्यत्तिकै बनाउँदा हुन्छ। यो मैले बनाए जस्तै नै गर्दै हेर्नुहोस्, पज गर्दै भिडियोलाई हैन। मैले पनि हजुरहरूले नै सिक्नुहुन्छ भनेर स्लोमा पनि हालिदिरहेको छु हैन, अनि पुरै फुल भिडियो पनि हालिरहेको छु क्या, राम्ररी बनाएको पनि स्लोमा पनि हालिदिरहेको छु पुरै, हजुरहरूलाई थाहा होस् भनेर। अनि हजुरहरूलाई यो भन्नाले ठुलोलाई भन्दा नि सानो भाइ बहिनीहरूलाई मनपर्छ र भाइ बहिनीहरूलाई मेरो भाइलाई पनि मनपर्छ र मैले बनाइदिएको। जस मेरो भाइलाई पनि मनपर्छ र दादा यो बनाइदिएन भनेर मैले चाहिँ यो बनाइदिएको, उसलाई पनि साह्रै मनपरेर उसलाई नै मैले यो ड्रइङ बनाइदिएको खासमा चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्छ प्लिज प्लिज कमेन्ट पनि गरिदिनु है, हेरिदिनु पनि है। पनि मैले यो बनाइरहेको छु होइन, यो कसरी के कसरी बनाउने के गर्ने कसरी मैले सबै यहाँ देखाइदिए देखाइदिए बनाएको छु होइन। हजुरहरूलाई यो भनेको चाहिँ खासै त्यति साह्रो चाहिँ खत्रै राम्रो छैन, अल डिटेल्स टोटल राम्रो तरिकाले बनाएको छ होइन। यो जस्ट केटाकेटीलाई फनको लागि होइन, सानोतिनाहरूलाई बनाइदिएको छु। अहिले म चाहिँ आउट ड्र खिच्दैछु होइन, आउट ड्र त्यही खिच्दैछु, त्यही अनुसार तपाईँहरूले पनि तान्नुहोस् होइन आउट ड्र सुरुमा। अब नोबिताको आउट ड्र प्रायः जसो सबै अब सक्यो होइन। अब हामीहरूको डोरेमनको छ, डोरेमनको बाँकी छ, डोरेमनको ल भन्दैछ। यो चाहिँ डोरेमनको हल्का गोलो गोलो जस्तो छ, धेरै त्यति साह्रो गोलो पनि छैन, आफै मिलाएर तान्दा हुन्छ होइन। डोरेमनको आँखा बनाउन आँटेको छु। जस कार्टुनको चाहिँ सजिलै हुन्छ ड्रइङ गर्न, हल्का मिस्टेक भएको छ र बनाउँदैछु बिग्रेको थियो होइन। हजुरहरूलाई अरू केही कसो अलिक गाह्रो लाग्यो भने आएन भने मलाई पनि सोध्नु है, सोध्न सक्नुहुन्छ कमेन्टमा, म हजुरलाई रिप्लाई गरिदिन्छु। अनि सपोर्ट पनि गर्नु है, प्लिज प्लिज सपोर्ट गरिदिनुहोस् है साथीहरू, नेपाली आर्टिस्टलाई पनि। अब नाक पनि भयो, अब मुख बनाउँदैछु होइन। अब डोरेमनको के भन्नु, जुङ्गा तिनवटा तिनवटा एकपट्टि, यो चाहिँ राम्रो छ, मेरो फेभरेट हो बचपनको कार्टुन होइन, बचपनको सानोको। अब मान्छेको सबै सकियो। अब यो चाहिँ हल्का देखिएन छ, रातिको खेर गरेको थिएँ मैले, फास्ट फास्ट गरेको थिएँ काम, हल्का देखिएन छ। यो चाहिँ घाँसहरू बनाउँदैछु यता, यो तर घर पछाडिपट्टि यहाँ हेर्न सक्नुहुन्छ, माथि भिडियोमा माथि फोटोमा पनि देख्न सक्नुहुन्छ त्यो हल्का हल्का यस घाँसहरू छ पछाडि, डिल छ यता भुइँमा ग्राउन्डमा घाँस टिप्दै गरेको बनाउँदैछु। अब कलर गर्दैन, ब्ल्याक पेन्सिलले पुरै पुरै टाउकोभरि कलर गरिदिनुहोस्। मैले चाहिँ झुक्केर होइन, झुक्केर झुक्केर उल्टो गरिहाल्दैछु कि पाइन्टमा पनि कालो नगर्नु, भाइले त कलरै गरिदिनु दादा भनेको थियो, बिर्सेछु। अब फेरि यसलाई मेटाएर अब फेरि उयो कलरै लगाइदिनु पर्ने रे भाइलाई, अब कलर गरिदिनु आँटेको। यो म मेटाउँछु मेटाउँछु साथीहरू, अहिले हजुरहरू चाहिँ हतार हतार पेन्सिलले नकोर्नु है। फेरि आउटर अलिक देखिएन र मैले चाहिँ डबल तानिदिँदैछु, हजुरलाई पनि अलिक क्लियर बनाउनु मन छ भने डबल तानिदिनुहोस् न है। यसलाई मेटेर अब म कलर गर्दैछु। कुन निलो कलर छ, निलो कलर युज भएको छ र निलो कलर युज गरिदिँदैछु पाइन्टमा, पाइन्ट होइन हाफ पेन्टमा नोबिताको। अब घाँसको कलर के छ, घाँसको हरियो नै हुन्छ अभियसली। अब घाँसभन्दा पनि सुरुमा चाहिँ जुत्ताको गरिदिउँ होइन, जुत्तामा कलर गरिदियो। जुत्तापछि अब टी सर्ट, नोबिताको टी सर्टमा येल्लो। अब घाँसको कलर छ हरियो कलर गर्दैछु घाँसमा चाहिँ, त्यही हो, घाँसमा अभियसली हरियो कलरै हुन्छ।
अब सबै अब नोबिताको सकेर अब हामीहरूको डोरेमनको त आकाशे कलर भनौँ न, आकाशे कलरको छ डोरेमन। अब डोरेमनलाई कलर गर्दैछु। प्रपरली अब डोरेमनको पनि सकिन आँट्यो कलर गरेर हल्का अब हातको छ। सकेपछि अब डोरेमनले कुन रेड नाकमा हेर्नुहोस्, नाकमा रेड रेड छ। अनि उसको बेल्टमा, घाँटीको बेल्टमा होइन, अनि उसको छ भने अर्को यल्लो छ। अब घाँसमा कलर गरिदिउँ हरियो, त खासै होइन। अब डबल कोर्दैछु म चाहिँ हल्का, अलिक राम्ररी देखेन। पुच्छरमा कालो र रातो रातो गर्दैछु, खैरो खैरो हल्का कस्तो कस्तो कलरको छ होइन। अनि पछाडि हल्का मैले चाहिँ निलो लगाइदिएको छु उसको छाया परेकोतिर चाहिँ। हजुरहरूलाई गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, मैले चाहिँ गरिहालेँ। अब ठिकै छ, छाया परेको जस्तो बनाइदिएँ। हजुरहरूले चाहिँ गर्नु मन छ भने गर्दैन, नगर्दा पनि हुन्छ, खासै केही फरक चाहिँ पर्ने होइन। मैले चाहिँ डबल डबल कोर्दैछु होइन, हाइलाइट गर्दैछु पुरै, अलिक राम्ररी देखिन भनेर। प्रायः जसो काम सकियो। अब घाँसको पालो, डाँडाको त्यहाँ पछाडि फोटो देख्न सक्नुहुन्छ, डाँडामा घाँसको फोटो जस्तो छ, त्यहाँ घाँस बनाइदिँदैछु। प्रायः जसो घाँस बनाउने पनि सकियो होइन, अलिअलि छ, अब अलिअलि म थपिदिँदैछु त्यो हल्का। हल्का हल्का घाँस बनाइदिँदैछु। अब यहाँ माथिको हल्का यो झारी जस्तो बनाएको थियो, त्यसमा चाहिँ हरियो कलरले हल्का हल्का म दलिदिँदैछु होइन। त्यो झाडी के भन्नु, झारी नै भन्नु होइन, झ्याङ जस्तो बनाइदिएको छु हल्का। अनि यो चाहिँ घरको आफैले चाहिँ कलर हानिदिएको, म्यापमा चाहिँ त्यस्तो छैन, नक्सामा मतलब ड्रइङमा चाहिँ त्यस्तो छैन, पिक्चरमा चाहिँ अब ड्रइङमा त्यस्तै मिलाएर बनाइदिएको। अब भुइँ चाहिँ के यल्लो यल्लो हल्का यल्लो छ, हल्का ग्रिन छ, मिलाएर यल्लो नै हानिदिएको मैले चाहिँ। अब यल्लो सक्यो, अब हल्का हल्का ग्रिन ग्रिनले छु, सब ग्रिन ग्रिन तरिकाले हल्का हल्का कोरिदिँदैछु। अनि अब आकाशको रेड रेड छ हल्का होइन, बेलुकाको समय जस्तो छ हल्का। अनि यल्लो पनि छ, यल्लो पनि दल्दै हल्का हल्का तल तल माथि रेड रेड छ। फोटोमा पिक्चरमा हेर्दै बनाउनु न है, यल्लो दल्दै हल्का माथि माथि रेड। अब घाँस अलिक भएन र मैले थपिदिएछु। अब घरको कलर, घरमा चाहिँ आफै आफै आफ्नै कलर चोइस गरेर हान्दा हुन्छ। मैले चाहिँ घरको चाहिँ हल्का मिलाएर आफै तरिकाले हान्दैछु। यल्लो नै हान्दै उतापट्टिको चाहिँ अर्कोपट्टिको चाहिँ घर। अब यहाँ चाहिँ घाँस थिएन, त्यही पनि घाँस थपिदिएको मैले चाहिँ।
यहाँ हामीहरूको ड्रइङ अब प्रपरली रेडी भइसक्यो होइन, हल्का हल्का ठिकै भइसक्यो, अब त्यति राम्रो चाहिँ भएन।